फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनाव आउन अब केही दिन मात्र बाँकी छ। करिब 1.5 महिनादेखि उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्। घर दैलो कार्यक्रम पनि अन्तिम अन्तिम चरणमा आइपुगेको अवस्था छ। बाकसभरि भोट गाउँभरि विकास भन्ने नाराका साथ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार युवराज दुलाल अहिले मतदाता माझ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ घर दैलोमा कतिको व्यस्त हुनुहुन्छ? घर दैलोमा जाँदाखेरि मतदाता भेट्दाखेरि उहाँहरूको प्रतिक्रिया के पाउनु भएको छ?
म अहिले घर दैलोमा धेरै नै व्यस्त छु। बिहान करिब 6 बजेदेखि बेलुका 10 बजेसम्म नै जनतासँग भेटघाट भइरहेको छ। मतदाताहरूको एकपटक युवराज दुलाललाई भेट्न पाऊँ, हाम्रा कुराहरू उहाँलाई राख्न पाऊँ, उहाँले कुरा सुनेपछि काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ भन्ने धेरै नै माग छ। म सबै ठाउँमा पुग्न सकिराखेको छैन, तैपनि कोसिस गरिराखेको छु। र नागरिकहरूको प्रतिक्रिया, मतदाताहरूको प्रमुख प्रतिक्रियाको रूपमा चाहिँ यो प्रतिनिधि सभामा विगतमा निर्वाचित भएका साथीहरूले चुनाव अगाडि धेरै काम गर्छु भन्नुभयो, तर चुनावपछि फर्केर आउनु भएन। तपाईँ त्यस्तो नहुनु होला भन्ने मलाई एउटा सुझाव छ। र कामको हिसाबले विकासका सँगसँगै किसानका समस्याहरूलाई प्रधान रूपमा उठाइदिनु होला भन्ने छ। एकजना विभिन्न ठाउँमध्ये केही ठाउँमा नागरिकहरूले के भन्नुभयो भने कि त सरकारले हामीलाई पालोस् कि बाँदर नियन्त्रण गरोस्, बाँदरबाट बचाइदिनु पर्यो भन्ने कुरा पनि भयो। 10 किलो मल पाउनलाई घन्टौँ लाइन बस्नुपर्ने, महिनौ कुर्नुपर्ने भएपछि त्यहाँ किसानको हित कसरी हुन्छ भन्ने जिज्ञासाहरू उहाँले राख्नुभएको छ। युवाहरूले सुशासनको पक्षमा सवालहरू राख्नुभएको छ। यो निर्वाचनमा मतदाताहरू धेरै नै सचेत हुनुहुन्छ र जायज कुराहरू उठाउनु भएको मैले प्रतिक्रिया पाएको छु। र मेरै सवालमा चाहिँ तपाईँ विकास गर्ने व्यक्ति, तपाईँले विकास गर्नुभएको छ, सुशासनको पक्षमा नै तपाईँले राम्रो काम गर्नुभएको छ, हामी तपाईँलाई एक भोट दिन्छौँ भन्ने आवाज नै मैले धेरै सुनेको छु।
सिन्धुपाल्चोक भौगोलिक हिसाबले अलिक कठिन कठिनै छ। यो अवस्थामा तपाईँले प्रत्येक मतदाताले भेट्नुभयो त, सक्नुभयो? कतिको कठिन भयो भौगोलिक हिसाबले?
प्रत्येक घरधुरीमा जान सकेको पनि छैन। त्यो प्रत्येक घरधुरीमा अहिले चुनावकै अभियानमा जान सक्ने कुरा पनि भएन। तर मलाई के सुविधा छ भने म चुनावको लागि मात्रै गाउँमा दौडिएको छैन। म विगतमा निर्वाचित भएपछि पनि म सधैँ जनताकैमै छु, गाउँमै छु। अरू उम्मेदवार र मेरो तुलना फरक के हो भने म जनताको दुःखमा सुखमा सधैँ गाउँमा गएको हुनाले म अहिले कुनै ठाउँमा पुगिनँ भने पनि जनतासँगको सम्बन्ध मेरो जीवन्त नै छ। फोन संवादबाट पनि भइराखेको छ, सामाजिक सञ्जालहरूबाट पनि मैले आह्वान गरिराखेको छु। अहिले निर्वाचनको क्रममा पनि गएको छु र म निर्वाचन अगाडि पनि गइ नै राखेको हुनाले मेरो लागि कुनै नौलो कुरा छैन।
यसरी उम्मेदवार नपुग्दा कतिपय मतदाताहरू चाहिँ उम्मेदवारै आइपुग्दैनन् भनेर रिसाउने होइन, गुनासो राख्ने गर्छन्। तर तपाईँ आफू स्वयं त्यहाँ नपुगिरहँदाखेरि पनि मतदाता र तपाईँ बिचको सम्बन्धलाई चाहिँ कसरी सुमधुर राख्नुभयो?
मैले अहिले धेरै मतदाताहरूसँग फोन संवादबाट कुरा गरिराखेको छु। विभिन्न टोलहरूमा त म पुगेकै छु। ठाउँ ठाउँमा कोण सभाको रूपमा ठाउँ ठाउँमा भेला गरेर पनि कुराहरू भइराखेकै छ। र जहाँ म पुग्न सक्दिनँ त्यो ठाउँका प्रतिनिधिहरूलाई मैले फोन संवाद मार्फत उहाँहरूका भावना सुन्ने, समस्या सुन्ने र आफ्नो प्रतिबद्धता व्यक्त गर्ने काम मैले गरिराखेको छु। यसरी हेर्दाखेरि करिब करिब म पुगेकै छु निर्वाचन अघि, निर्वाचनको क्रममा र फोन संवादका माध्यमबाट म आम मतदातामा करिब पुगेको छु र उहाँहरूका भावनाहरू मैले सुनेको छु।
अब तपाईँको यो सङ्घमा पहिलो उम्मेदवारी हो। यसभन्दा अगाडि तपाईँले प्रदेशमा 2 कार्यकाल चलाउनु भयो। तपाईँको कार्यकाल जहाँसम्म लाग्छ सन्तोषजनक नै रह्यो होला, तर अझै 1.5 वर्षको कार्यकाल रहिरहँदा तपाईँ एकैचोटि सङ्घमा जानुभयो, पदकै लागि जानुभयो या किन जानुभयो?
यो पनि मलाई मतदाताहरूकै आह्वानमा गएको हो। कसैलाई यो कुरा अनौठो लाग्ला, तर मलाई सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रका मतदाताहरूले, नागरिकहरूले पहिलो चुनावमा पनि म प्रदेशमा उठ्दै गर्दा पनि तपाईँलाई हामीले सङ्घमा देख्न चाहन्थ्यौँ, तपाईँले सङ्घको टिकट ल्याउनु पर्थ्यो भनेर उहाँहरूले मलाई गुनासो पनि गर्नुभयो, चिन्ता पनि व्यक्त गर्नुभयो र अहिले पनि तपाईँ सङ्घमा उठ्नुपर्छ भनेर मलाई उहाँहरूले धेरै नै प्रेसर गर्नुभयो। र सँगै यसलाई अन्यथा लिन पनि हुँदैन। यो प्रतिनिधि सभाको चुनाव 2084मा हुनुपर्थ्यो नि, 2082मा किन भयो? जब 2082मै चुनाव भएपछि प्रतिनिधि सभाका आकांक्षी उम्मेदवारहरू 82 सालमै उठ्ने कुरालाई अन्यथा लिनु पर्दैन। र जहाँसम्म प्रदेश सरकारबाट मैले गर्ने काम र प्रदेश सभाबाट गर्ने कार्य सम्पादनको सवालमा करिब करिब टुङ्गिएको पनि छ। अब एक वर्ष भन्दा बढी छैन। एउटा बजेट राम्रोसँग प्रदेश सरकारले ल्याउने हो। त्यसकारणले मैले मतदाताहरूको, यहाँको जनताको भावनालाई सम्बोधन गर्नको लागि नै म प्रतिनिधि सभामा चुनावमा उठेको हो र जनताको भावनाभन्दा ठुलो कुरा मलाई केही पनि छैन। पद त मलाई प्रदेशमै सभामै थियो र म मन्त्री पनि मुख्यमन्त्री पनि हुन्थ्यो होला। त्यो सबै कुरा मैले छोडेको जनताको चाहनालाई सम्बोधन गर्नलाई हो।
के सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा नेपाली कम्युनिस्ट पार्टीबाट युवराज दुलालको विकल्प कोही नभएकै हो त?
विकल्पमा थुप्रै साथीहरू हुनुहुन्छ, तर थुप्रै नेताहरू हुनुहुन्छ, तर उहाँहरूले तपाईँ उठ्नुहोस् भनेर सर्वसहमतिले मलाई आह्वान गर्नुभयो।
हजुर,
त्यो पनि तपाईँहरू सबैलाई थाहा छ।
किन?
तपाईँले धेरै नै दुःख गर्नुभएको छ, काम धेरै गर्नुभएको छ, जनताले तपाईँलाई चाहेका छन्। कारणहरू केही पनि छैन। मतदाताले युवराज दुलाललाई चाहेका छन्, त्यस कारणले अहिले तपाईँ उठ्नुहोस्। मलाई पार्टीभित्रबाट सर्वसहमतिबाट त्यो निर्णय भएको हो। म कुनै विवादबाट आएको होइन।
जसरी अहिले तपाईँ पार्टीबाट सर्वसम्मत भएर होइन, पार्टीकै जुन प्रकारको सर्कुलेसनबाट तपाईँ एकल सिफारिस भएर आउनुभयो, तपाईँको जित्ने आधार के हो? मतदाताले तपाईँलाई के भनेर भोट दिने?
पहिलो कुरा त म समाजसेवी व्यक्ति हो, जनताको हितमा सधैँ काम गर्छु, जनताको सेवा गर्छु, दुःख सुखमा साथ दिन्छु।
हजुर
दोस्रो कुरा, देशको लागि हामीले धेरै योगदान गर्नु छ, जनताको पक्षमा कानुन निर्माण गर्नु छ, सुशासन कायम राख्नु छ। नवयुवाहरूको विद्रोहपछि यो चुनाव हुँदैछ, उनीहरूको भावनालाई सम्बोधन गर्नु छ।
हजुर
त्यो सबै प्रतिनिधित्व गर्न सक्ने एउटा अनुभव ज्ञान मसँग छ र त्यो आत्मविश्वास, आँट र त्यो लगाव पनि मसँग छ। त्यसकारणले मलाई जनताले मत दिनुपर्छ भन्ने मेरो मान्यता हो। दोस्रो कुरा, ग्रामीण क्षेत्रको विकासको लागि मैले धेरै ठुलो भूमिका निर्वाह पनि गरेको छु। अहिले हामी जुन सडकमा बसेर अन्तर्वार्ता दिँदैछौँ, यो चौताराबाट शिवाघाट हुँदै काठमाडौँसम्म जाने करिब 55 किलोमिटर लामो सडक हो।
हजुर
पहिलो कार्यकालमा प्रदेश सभाबाट मैले नै घोषणा गरेर मेरै पहल कदमीमा बनेको सडक हो।
हजुर।
यस्ता थुप्रै विकास निर्माणका काम छन् जो जनताले प्रत्यक्ष रूपमा अनुभूति गरिराख्नु भएको छ, त्यसबाट लाभ पाइराख्नु भएको छ र यो क्षेत्रको विकासको लागि जति विकास हुन बाँकी छ त्यो विकासको लागि पनि मेरो भिजन, योजना, त्यो हिम्मत र मेरो कडा मेहनत, त्यो कारणले पनि म हुनुपर्छ भन्ने कुरा हो र मैले त्यो गर्न पनि सक्छु, गरेर पनि आएको छु।
तपाईँसँग पुराना धेरै अनुभव भएका उम्मेदवारहरू पनि सँगै चुनावी मैदानमा हुनुहुन्छ। तपाईँहरू एकअर्कामा अहिले प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरू पनि व्यस्त हुनुहुन्छ, तपाईँ आफै पनि व्यस्त हुनुहुन्छ। यो बिचमा क्षेत्र नम्बर 2 मा अलिकति नेपाली कम्युनिस्ट पार्टीको सङ्गठन अलिकति कमजोर हो कि भन्ने छ होइन, तर यो बिचमा पनि तपाईँले आफूलाई एउटा योद्धाको रूपमा, प्रतिस्पर्धाको रूपमा खडा गरिरहँदाखेरि तपाईँका आधारहरू के के हुन्? तपाईँले के कसरी चाहिँ जनताको मतलाई अपिल गरिरहनु भएको छ? कसरी अपेक्षा राख्नुहुन्छ उहाँहरूको मतलाई? कसरी आफूलाई जित्ने टार्गेटमा राख्नुहुन्छ?
यो चुनाव भनेको पार्टीले जिताउने चुनाव होइन, जनताले जिताउने चुनाव हो। पार्टीको प्रतिनिधि छान्ने होइन, जनताको प्रतिनिधि, जनप्रतिनिधि छान्ने हो। पार्टीले त बढीमा एउटा उम्मेदवारको टिकट दिएको हो, तर कसलाई निर्वाचित गर्ने र आफ्नो प्रतिनिधि को हुन सक्छ भन्ने अधिकार चाहिँ जनतामा छ। त्यसकारणले सिन्धुपाल्चोक जिल्ला 2 नम्बर प्रतिनिधि सभाका करिब 1,38,000 मतदाता हामी सबैको साझा मतदाता हुन्।
हजुर,
मैले त्यहाँ अपिल गरेको छु, यो देशको लागि योगदान गर्न, देशको राष्ट्रियताको प्रवर्धन गर्न, हाम्रो संविधानलाई कार्यान्वयन गर्न, जनताको अधिकारहरूलाई कार्यान्वयन गर्न, देशमा सुशासन कायम गर्न, मैले भने नवयुवाहरूको आवाजलाई सम्बोधन गर्न, युवाहरूमा रोजगार सिर्जना गर्न, किसानहरूको पक्षमा काम गर्न र आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माणका काम गर्न, जनताको दुःखमा पनि देखिने, सुखमा पनि भेटिने, जनताले खोज्दाखेरि देखिने खालको प्रतिनिधिको रूपमा मैले काम गर्छु भन्ने अपिल गरेको छु र त्यो कुरालाई जनताले अनुमोदन त गरि नै सक्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीले मात्रै होइन, मलाई फरक पार्टीमा जिम्मेवारी लिएका र आस्था राखेका धेरै मानिसहरूले जसले राम्रो काम होस्, जनताको पक्षमा काम होस्, देशको पक्षमा काम होस्, अब पार्टीभन्दा पनि देशलाई सोच्नुपर्छ भन्ने धेरै मान्छेहरूले तपाईँ टिकट लिएर आउनुहोस् भनेर मलाई उहाँहरूले पनि भन्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट मात्रै होइन, अरू पार्टीबाट पनि मलाई तपाईँले टिकट लिएर आउनुपर्छ भनेर भन्नुभएको छ।
भनेपछि तपाईँ आफ्नो सङ्गठन बाहिरका मतहरू पनि, जनमतहरूलाई पनि कलेक्सन गर्दै हुनुहुन्छ आफ्नो कामकै
यो सङ्गठनको मतले चुनाव जित्ने कुरै होइन नि, जनताको मतले हो नि। जनता सबै पार्टीमा हुँदैनन्, जनता स्वतन्त्र हुन्छन् आफ्नो प्रतिनिधि छान्नको लागि। त्यसकारणले म मतदाताहरूको विश्वास, मतदाताहरूमाथि विश्वास गर्छु। पार्टी सङ्गठन भने त परिचालित हुने टिम हो, हाम्रो खट्ने टिम हो। आफ्नो उम्मेदवारको वकालत गरेर आफ्नो उम्मेदवारको पक्षमा मत माग्नको लागि परिचालित हुने सङ्गठन हो। मतदाता त्योभन्दा स्वतन्त्र हुन्छन्।
तपाईँ प्रदेश सभामा दुई पटक तपाईँको कार्यकाल चलिरहँदा पछिल्लो समय तपाईँलाई स्वयं तपाईँको आफ्नो नाम युवराज दुलालले भन्दा पनि विकासको बाकस भनेर चिनिन थाले, यो भाषा कसरी स्थापित भयो?
मैले पहिलो निर्वाचनमा जाँदाखेरि जनताहरूका विकासका धेरै अपेक्षाहरू थिए र मैले दुईटा गुनासो म चुनावमा उठ्नुभन्दा पहिले नै मैले सुनेको थिएँ जनताबाट।
हजुर
चुनाव अगाडि नेताहरू 10 औँला जोडेर भोट माग्दै आउँछन्, चुनावपछि नाकमुखै देखिँदैन।
हजुर
नम्बर 2, चुनाव अगाडि जे पनि गर्छु भन्छन्, चुनावपछि केही पनि गर्दैनन्। यो दुईटा कुरा मलाई गहिरो गरी मलाई घोचेको थियो र म त्यस्तो हुनु हुँदैन भन्ने कुरा म पहिल्यै सचेत थिएँ। त्यसो भए के गर्ने त भन्दा मैले कुनै पनि जनप्रतिनिधिले आफ्नो क्षेत्रभित्र विकास निर्माणका काम के गर्नुपर्छ भन्ने कुराको ज्ञान उसलाई हुनुपर्छ र उसँग त्यो योजनाको सूची हुनुपर्छ भन्ने कुरा मैले सोचेँ।
हजुर
मैले योजनाको सूची पनि बनाएँ। त्यो योजनाको सूचीमा त सयौँका सङ्ख्यामा योजनाहरू हुन्छन्, त्यो सबैको नाम भनेर सम्भव हुँदैन। त्यस कारणले मैले त्यसलाई सिम्बोलिक रूपमा जनतालाई कसरी बुझाउने भन्दाखेरि जनताले त मतपत्रमा छाप हानेर आफ्नो विश्वास चाहिँ बाकसमा हालेर पठाउने हो, ढ्वाङमा हालेर सिलबन्दी गरेर।
हजुर
मैले जनतालाई त्यसकै तरिकाले उहाँहरूलाई फिर्ता गर्ने कुरा के हो भन्दाखेरि उहाँहरूको विश्वास फिर्ता गर्ने हो भन्दा दुःख सुखमा साथ दिने र त्यसै गरी तपाईँहरूले जसरी बाकसभरि भोट पठाउनुहुन्छ, म पनि तपाईँहरूको योजनाहरूको सूची त बाकसभरिकै हुन्छ, त्यस कारणले बाकसभरि विकास लिएर आउँछु भनेर मैले जिल्लाको सदरमुकाम चौताराबाट बाकसभरि भोट दिएर पठाउनुहोस्, बाकसभरि विकास लिएर आउनेछु भन्ने डेभलपमेन्ट बक्स भन्ने एउटा परिकल्पना मैले अगाडि सारेँ र त्यो कुरा मैले भन्दै गएँ। मानिसहरूले त्यति बेला बुझ्नुभएको थिएन, मलाई थाहा छ।
हजुर।
जब मैले निर्वाचित भएर यो क्षेत्रका सडक पूर्वाधार, शिक्षाका पूर्वाधार, स्वास्थ्यका पूर्वाधार, सिँचाइ, पर्यटनका पूर्वाधारमा ठुलो बजेट ल्याएर योजनाबद्ध विकासको सुरुवात गरेँ अनि त्यसपछि उहाँहरूले बुझ्नुभयो विकासको बाकस भनेको चाहिँ विकासका योजनाहरू रहेछ भन्ने बुझ्नुभयो। त्यसकारणले मलाई तपाईँले भने जस्तै युवराज दुलाल अथवा विकासवादी नेता, विकासप्रेमी नेता अथवा विकासको बाकस भनेर पनि अब चिन्ने र बुझ्ने स्थिति बन्न पुग्यो, त्यो कामले भन्न पुग्यो।
यो निर्वाचनमा यो बाकसभित्रको एजेन्डा के के छ?
अहिलेको प्रतिनिधि सभाको निर्वाचनमा मैले आफ्नो निर्वाचन क्षेत्रभित्रको विकासका सबै योजनालाई समेटेर विकासको बाकस परियोजना 2 भनेको छु। यसमा यो निर्वाचन क्षेत्रभित्र बाँकी रहेका सडक पूर्वाधारका कामहरू पहिलो प्राथमिकता पर्छन्, मुख्य सडकहरू छन्। यो प्रदेश सभा कतिरको करिब करिब प्रत्येक वडाको केन्द्रमा पुग्ने सडकहरू यसै आर्थिक वर्षभित्र सम्पन्न हुन्छन् कालोपत्री।
हजुर।
र म ख प्रदेशपट्टि पनि प्रतिनिधित्व गर्ने अब गर्ने भएको कारणले त्यताका 25वटा वडाहरूलाई पनि कालोपत्रीको सञ्जालभित्र ल्याउने र 12 महिना सहज रूपमा सवारी गुड्न सक्ने सर्वयाम सडकको रूपमा, अलवेदर रोडको रूपमा विकास गर्ने, सिँचाइका समस्याहरू समाधान गर्ने, खानेपानीका समस्याहरू समाधान गर्ने, पाँच पोखरी, आमा याङ्री, हेलम्बु ग्रेट ट्रेल, गौरती भीमेश्वर, पाल्चोक भगवती, साँगाचोक गढी, चोचो डाँडा जस्ता थुप्रै भुतसाँगा जस्ता हाम्रा पर्यटकीय सम्भावना भएका ठाउँहरूको पर्यटन पूर्वाधार विकास गरेर त्यसलाई उजागर गर्ने, मेलम्ची इन्द्रावती बाढीले पुर्याएको क्षतिबाट त्यहाँको खेतीयोग्य र अन्य उद्योगमा प्रयोग भइराखेको जग्गाहरू फिर्ता ल्याउनको लागि र त्यो नदी नियन्त्रण गरेर त्यहाँको आवाज के अरे नदी किनाराका बस्तीहरूलाई सुरक्षित सहरको रूपमा विकास गर्ने, चौतारालाई सम्पदा मैत्री सहर, शिक्षा, स्वास्थ्य र खेलकुदको एउटा केन्द्रको रूपमा विकास गर्ने भने मेलम्चीलाई केन्द्रीय स्तरका कार्यक्रम गर्न सक्ने अलि आधुनिक खालको सहरको रूपमा विकास गर्ने लगायतका थुप्रै पूर्वाधारका कामहरू मेरो विकासको बाकसको परियोजना 2 भित्र समेटिएका छन्।
आगामी फागुन 21 गतेको चुनाव नजिकै छ, यहाँहरूलाई हाम्रो पनि शुभकामना छ। समयको लागि धन्यवाद।
धन्यवाद।